यति मिठो बोल्नुहुन्छ, स्पष्ट बोल्नुहुन्छ, कुन विषय पढाउनुहुन्छ म्यामले?
म विषय यहाँ विषय म आफ्नै तरिकाले पढाउँला, तर यो आन्दोलनको माहौलमा विषय चाहिँदैन। म यही आन्दोलन पढ्नको लागि, आन्दोलन पढाउनको लागि, यहाँबाट शिक्षा ऐन कसरी लेख्ने भनेर नेतालाई सिकाउनको लागि आएको। म जुनसुकै विषय पढाउँ, अहिले यो प्रसङ्गको विषय होइन, अहिले यो परिवेश सोध्ने विषय होइन। यो क्वेसन तपाईँले नसोध्नुहोस्।
तपाईँ भन्न चाहनुहुन्न?
म भन्न नचाहने होइन, आवश्यक छैन यहाँ। यो त्यो भन्ने ठाउँ होइन। तपाईँ स्कुलमा आउनुहोस्, म भन्छु तपाईँलाई। अहिले हामी यो रण मैदानमा छौँ, यहाँ तपाईँले पढाइ कुन विषय भनेर नसोध्नुहोस्। विषयको कुनै सरोकारै छैन यहाँ।
होइन, धेरैलाई जान्ने इच्छा हुन्छ, किनभने यति राम्रो स्पष्ट बोल्ने स्पष्ट वक्ताले तपाईँलाई धेरै चासो हुन्छ नि त, धेरैको चासो हुन्छ।
ठिक छ, तपाईँले मलाई फलोअप गरिरहनुहोस्, त्यस पछाडि म कुनै दिन भनौँला। अहिले त्यो आवश्यक छैन।
होइन, यतिको राम्रो बोल्ने मान्छेले किनभने जिज्ञासा हुन्छ नि त, तपाईँहरूलाई त धेरैले वाच गरिरहनु भएको छ, धेरै जनताहरूले वाच गरिरहनु भएको छ नि, तपाईँ त एउटा पब्लिक पनि हो नि, होइन?
हामी सबै सिकाउने गुरु भनेको समग्र समाजको समग्र पक्ष सिकाउने व्यक्ति हो क्या। भले स्कुलमा कक्षा कोठामा कुनै एउटा निर्दिष्ट विषय सिकाउनु पर्ला, तर समाजको चौतर्फी कुरा सिकाउने हामी गुरु हौँ। त्यसैले हामी सबै कुरामा पूर्ण हुनपर्छ। सही तरिकाले राजनीति सिकाउन सक्यौँ भने, राजनीतिका सबल पक्ष र दुर्बल पक्षहरू सिकाउन सक्यौँ भने भोलि उनीहरूले असल नेतृत्व चयन गर्न सक्छन्। त्यसैले हामी राजनीतिमा होइन कि कक्षा कोठामा हामीले सही नेतृत्व यसरी चुन्न पर्छ भनेर विद्यार्थीहरूलाई सिकाउनका लागि हामी जस्ता व्यक्तिहरू कक्षा कोठामा हुनुपर्छ, राजनीतिक थलोमा होइन। अहिलेको यो ऐनले अहिलेको अग्रगामी शिक्षालाई, अहिलेको प्राविधिक शिक्षालाई समय सुहाउँदो, माटो सुहाउँदो प्रविधि मैत्री र जीविकोपार्जन गर्न सक्ने शिक्षा 28 सालको ऐनले दिन सक्दैन। आज +2 पास गरेर निस्किसकेपछि एउटा चाहिँ गरी खाने शिक्षा विद्यार्थीले लिएर निस्किनुपर्छ। त्यसका लागि यो ऐनबाट सम्भव छैन। त्यसैले हामीले अग्रगामी शिक्षा ऐन चाहियो भनेर हामी सडकमा ओर्लिरहेका छौँ। यहाँ एउटा भाष्य निर्माण गरिएको छ, शिक्षकहरू स्वतः थाहै हुनु पर्यो, शिक्षकको तलब बढाउनु पर्यो। यो होइन, हामीले आफ्ना लागि लडेका छैनौँ। समग्र शिक्षा प्रणालीलाई र सार्वजनिक शिक्षाको गुणस्तर वृद्धि गर्नु पर्यो। निजीकरण शिक्षाको निजीकरणलाई रोकिनु पर्यो। शिक्षा व्यापार होइन, शिक्षा सेवा हो। त्यसका लागि नयाँ शिक्षा, अग्रगामी शिक्षा ऐन चाहियो भनेर हामी सडकमा आएका छौँ।